दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोला। आज असार 4 गते मंगलबार। देशभर आज कहाँ के हुँदैछ? आज बुधबार श्रीकृष्णको पूजा गर्नुहोस्, राम्रो हुनेछ। राप्रपा नेता रविन्द्र मिश्र रु 3 लाख धरोटीमा रिहा, अदालतले दियो यस्तो आदेश। यसबारेमा विशेष जानकारी। धनगढी स्थित कारागारमा शंकास्पद मृत्यु हत्या आरोपबारे के भन्छ प्रहरी, यसबारेमा पनि जानकारी। रौतहट बमकाण्ड प्रकरण अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश विरुद्ध उजुरी, के होला त फैसला? गृहमन्त्रीको राजीनामाबारे गृह मन्त्रालयमै गाईगुई नेपाली काङ्ग्रेसले बोलायो आकस्मिक बैठक। रसुवामा 3 जनाको मृत्यु, यसबारेमा पनि जानकारी। प्रहरीले आचरण विपरीत सार्वजनिक गर्यो दिल्ली भूषण पाठकको पक्राउ पुर्जीको सूचना, के हो त वास्तविकता? स्याङ्जामा रासोपाका नेतामाथि आक्रमण, 2 जनाको अवस्था निकै गम्भीर। मार्केटिङको नाममा बन्धक बनाइएका 12 बालबालिकाको उद्धार, 2 जना प्रहरीको फन्दामा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीलाई पर्सा अदालतमा लगिँदै पर्सा अदालतमा मुद्दा दर्ता भइसके। अब दुवैजनाको पनि उता बहस हुनेछ, यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नैतिक सङ्कटमा, सत्ता पक्ष कि प्रतिपक्ष? श्रीनारायणको प्रश्न। प्रधान न्यायाधीश पिन्टुको हत्यारा जोगाउनेलाई कहिले कारवाही हुन्छ? अफ्ताब आलमलाई जोगाएकोमा सरकारको आलोचना। मन्त्रालय मातहतका भएका कामको प्रगति चित्त बुझ्द नभएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सिराहामा लागू औषध सहित 3 जना प्रहरीको फन्दामा। आजको मौसमबारे जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहबारे महत्त्वपूर्ण समाचार। अशान्त धरान मेयर र उपमेयरका समर्थक बीच यसकारण भयो कुटाकुट, के कति क्षति हुन पुग्यो? र पहिरोले अवरुद्ध नारायणगढ मुगलिङ सडकखण्ड एकतर्फी खुल्यो। निलो रिबनकी कुलिङ पिरियडले रोकियो संसद बैठक। संसद बन्दक। धरोटीमा छुटेपछि मिश्रको प्रतिक्रिया, नेपालको न्याय प्रणालीमाथि दृढ विश्वास। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत चैत्र 15 गते भएको तीनकुने घटनाका आरोपित रविन्द्र मिश्र धरोटी बुझाएर अदालतबाट बाहिरिएका छन्। काठमाडौँ जिल्ला अदालतकी न्यायाधीश तारादेवी महर्जनको इजलासले उनलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। लगतै उनी धरोटी बुझाएर अदालतबाट बाहिरिएका हुन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका मिश्र हिजो आफै अदालत उपस्थित भएका थिए। मिश्र विरुद्ध यही जेठ 11 गते राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दावी गरी मुद्दा दर्ता भएको थियो। गत चैत्र 15 गते राजवादीले आयोजना गरेको प्रदर्शन भड्किएर हिंसात्मकमा परिणत भएको थियो। दुईजनाको मृत्यु हुने गरी भएको घटनामा मिश्रले उत्तेजक अभिव्यक्ति दिएका थिए। सोही घटनाका योजनाकार मानिएका दुर्गा प्रसाईलाई भने अदालतले कारागार पठाउन आदेश दिइसकेको छ। यतिखेर उनी दिल्ली बजार कारागारमा थुनिएका छन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरण जघन्य अपराध र मानव बेचबिखन भएको भन्दै यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। मंगलबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, यो देशमा रोजगारी पनि नदिने, रोजगारी खोज्न जाने मान्छेलाई पनि बेचिदिने योभन्दा ठुलो अपराध अरू हुन सक्दैन। उनले यो प्रकरण 2064 सालदेखि चलिरहेको भन्दै तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलादेखि रमेश लेखकसम्मका सबैलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग राखेका छन्। राप्रपाले विगतदेखि नै संसद बहिष्कार गर्दै आएको र हिजो पनि सभामुखले छलफलका लागि बोलाउनु सकारात्मक भए पनि ठोस कारबाहीको प्रक्रिया अगाडि नबढेसम्म सदन र सडकबाट सङ्घर्ष जारी राख्ने उनले चेतावनी दिएका छन्। उनले भने, यो विषयमा कुनै पनि गिभ एन्ड टेक हुँदैन, जोसुकै होस् भोलि राप्रपाकै नेता जोडिए पनि कारबाही हुनेछ। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति बनाउनु पर्ने मुद्दाबाट माओवादी र एकीकृत समाजवादी पछाडि हटेपछि संसद सहज हुने आकलन सरकारले गरेको थियो। तर प्रतिपक्षी रासोपाले अनौठो ढङ्गबाट विरोध थालेपछि अहिले काङ्ग्रेस र एमाले मात्र होइन, माओवादीको पनि टाउको दुखाइ विषय बनेको छ। सत्तासँग दुई बुँदे सहमति गरेपछि माओवादी विशेष गरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीव्र आलोचना खेपिरहनु परेको छन्। नै रासोपाले संसदको बेल घेराउ गरी पलेटी कसेर विरोध गर्न थालेपछि हरेक दिन मिडियामा आलोचना खेप्नुपर्ने अवस्थामा सरकार पुगेको छ।
2 दिन बेल घेराउ गरेर नाराबाजी गरेका रासोपा सांसदहरू अहिले प्रतिपक्षले बोल्ने बेलामा मौन हुन्छन् भने सत्ता पक्षका सांसदले बोल्ने बेला नाराबाजी र होहल्ला गर्ने गरेका छन्। यसरी पलेटी कसेर विरोध गर्ने संसदीय अभ्यास होइन। विरोध गर्ने नै भए नाराबाजी र बेल घेराउ गर्ने हो। तर रासोपाको बालहटका अगाडि कसो के लाग्छ र? अनि सभामुख देवराज घिमिरेले पनि माओवादीको साथ पाएपछि रासोपा र राप्रपालाई पेलेर लैजाने नीति लिएका थिए। सभामुख अहिले एक कदम पछाडि हटेर रासोपा र राप्रपालाई फकाउन लागि परे पनि कुनै छनक देखिएको छैन। त्यही भएर काङ्ग्रेस र नेकपा एमाले रासोपालाई गलाउन नयाँ रणनीति अङ्गीकार गरेका छन्। उनीहरूको रणनीतिमा माओवादीको अप्रत्यक्ष साथ रहने देखिएको छ। उपसभामुख समेत भएकी इन्दिरा राणा मगर रासोपाबाट आएकी हुन्। उनीमाथि गत वर्ष मानव तस्करीको गम्भीर आरोप लागेको थियो। नेपाली काङ्ग्रेसले सुरुमा यो मुद्दा जोडतोडका साथ उठायो। उपसभामुखलाई महाअभियोग लगाउने गरी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले घनीभूत छलफल पनि थालेका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विपक्षमा उभिएर रासोपालाई साथ दिन थालेपछि बाहिरको माहौल बुझेर सत्तारूढ दल पछाडि हटेका थिए। तर अहिले रासोपाको पलेटी आन्दोलन माओवादीको पनि टाउको दुखाइको विषय बनेको छ। त्यही भएर रासोपालाई गलाउन उपसभामुखको प्रकरण उप्काउँदा माओवादीले अप्रत्यक्ष सहयोग गर्ने बुझाइ काङ्ग्रेस र एमालेको रहेको छ। उपसभामुख इन्दिरा राणाले पदको दुरुपयोग गरेर असम्बन्धित 5 जनालाई भिसाका लागि अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन जान लागेकी उपसभामुखले महिला अधिकारको अभियानसँग कुनै साइनो नभएका 4 पुरुष र 1 महिलालाई आफूसँगै लग्न प्रक्रिया अगाडि बढाएकी थिइन्। आफूसँगै 5 जना यो कार्यक्रममा जान लागेको भन्दै उनले भिसाको अन्तर्वार्ता छिटो सारिदिन अमेरिकी दूतावासलाई उपसभामुखको लेटर प्याडमा पत्र लेखेकी थिइन्। अमेरिका जान नपाएको र पैसा पनि डुबेको गुनासो प्राप्त भएपछि पनि पछि लेनदेन मिलेको भन्दै यो विषय रासोपाले 3 महिना गुपचुप राखेको थियो। संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of ह्युमेनको 67औं सत्र CFW 67 2079 को फागुन 22 गतेदेखि चैत्र 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको थियो। यो कार्यक्रममा भाग लिन जान लागि उपसभामुखले महिला अधिकारको अभियानसँग कुनै साइनो नभएका 4 पुरुष र 1 महिलालाई आफूसँगै लग्न प्रक्रिया अगाडि बढाएका थिइन्। जबकि संसदका पदाधिकारी, सांसद र कर्मचारीको समेत भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्छ। तर अनधिकृत व्यक्तिहरूको भिसा प्रक्रिया अगाडि बढाएकाले उपसभामुख आफैले पत्र लेखेकी थिइन्। लैङ्गिक समानता, महिला अधिकार र सशक्तिकरणमा काम गर्ने अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था CFW को वार्षिक सत्रमा भाग लिन उपसभामुख राणाले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनराज गुरुङ पनि आफूसँगै कार्यक्रममा सहभागी हुन जान लागेको भन्दै काठमाडौँ स्थित अमेरिकी दूतावासलाई पत्रचार गरेकी हुन्। तर उपसभामुखको पत्रमा दूतावास विश्वस्त नभएकाले 5 जनाले भिसा पाएनन्। अब सत्तारूढ दलका सांसदले उपसभामुखले पत्र लेखेको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग संसदमा उठाउने गरी तयारी थालेका छन्। काङ्ग्रेसले संवैधानिक परिषदमा आफ्नो प्रतिनिधिका लागि उपसभामुख लिन खोजेको छ नै। प्रधानमन्त्री नेतृत्वको संवैधानिक परिषदमा सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, विपक्षी दलको नेता लगायत हुने व्यवस्था रहेको छ। यी कुनै पनि पोजिसनमा काङ्ग्रेस छैन। सोही कारण उपसभामुख पद लिन खोजिरहेको छ र रासोपालाई गलाएर संसद खोल्ने तयारी गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई पर्सा लगिने भएको छ। जिल्ला अदालत पर्सामा दुवैजना विरुद्ध सानो पाइला सहकारी ठगीको अभियोग दायर भएपछि अदालतले उनीहरूलाई कारागारबाट झिकाउने तयारी गरेको हो। जिल्ला अदालत पर्साका सूचना अधिकारी राम नरेश महतोले उनीहरूलाई चाँडै पर्सा अदालतमा झिकाएर बयान गराउने र थुन्चेक आदेश गर्ने बताएका छन्। फरारको हकमा म्याद जारी हुन्छ। यस अघि नै कारागारमा रहेकाहरूलाई सम्बन्धित कारागारसँग समन्वय गरेर झिकाइन्छ। अब केही दिनमै उनीहरूलाई झिकाएर अदालतले पत्र काट्छ, महतोले मंगलबार साँझ भनेका छन्। सानो पाइले सहकारी ठगीको दोस्रो चरणको अभियोगमा 29 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सानो पाइले सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपियाँ हिनबिना गरेको अभियोग लागेको छ। प्रतिवादी मध्ये 25 जना फरार छन्। उनीहरूको हकमा अदालतबाटै म्याद जारी गर्न सरकारी वकिल कार्यालयले अभियोग पत्र माग गरेको छ। बाँकी 4 जना भने अन्य सहकारी ठगीकै अभियोगमा पूर्वपक्षका लागि कारागारमा रहेका छन्। रवि र छवि रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा रहेका छन्। छविलाई जिल्ला अदालत रूपन्देहीले र रविलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्न आदेश गरेको थियो। रविलाई जिल्ला अदालतले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। छविलाई भने जिल्लाले नै थुनामा पठाउन आदेश दिएको थियो। तर उच्च अदालतले छविको हकमा जिल्लाकै आदेश सदर गर्दै रविलाई थुनामा राख्ने आदेश गरेको हो। उक्त आदेश सर्वोच्च अदालतबाट पनि सदर भइसकेको छ। यसअघि उनीहरू दुवैजना मुद्दाको फैसला नआउन्जेल थुनामै बस्नुपर्ने भएको छ। रामबहादुर खनाल र प्रमोद भट्टराई कास्कीमा थुनामा रहेका छन्। उनीहरू चारजनालाई झिकाई मुद्दाको कारबाही अगाडि बढाउन माग गरिएको छ। अदालतले एउटै कारागारमा रहेका दुईजनालाई एकसाथ बोलाउने र अर्को कारागारमा रहेका दुईजनालाई अर्को पटक बोलाउने भएको छ। सानो पाइला सहकारीको दोस्रो चरणको अभियोगमा प्रतिवादी बनेका भूपेन्द्र राई, सागर केसी, मनिष पाण्डे, दीपक लामा, विशाल तामाङ, कविता तामाङ, भगवती बमजन, खिमानन्द कण्डेल, नवीन अछामी, हेमन्त अधिकारी, दीपिका राई, नवीना रिमाल, इराम लामा, सबिना आले मगर, भक्तबहादुर भुलोन, प्रदीप लामा, सविता लामा, शान्ति कुमारी सुवेदी, गणेशराज श्रेष्ठ, सुनिता नेवा, रोमन काफ्ले, कमल लामा, कल्पना कुमारी श्रेष्ठ, राजु बराल र नवराज राउत फरार रहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधमा कसुरदार बनाइएको छ। यसअघि अनुसन्धानको क्रममा रवि र छविलाई पोखराको सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धान चलिरहँदा अन्य जिल्ला डुलाएर अन्य बयान गराइएको थियो। उनीहरू विरुद्ध पोखरा र बुटोलसँगै चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि मुद्दा छ। बुटोल बाहेकका जिल्लाले दुवै पक्ष दुवैजनालाई धरोटीमा रिहा गर्न आदेश दिएका थिए। त्यसविरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत गएको थियो, तर उच्च अदालतबाट आदेश भइसकेको छैन। यता रविले भने भैरवा कारागारबाट काठमाडौँकै दिल्ली बजार स्थित कारागारमा सरुवा गर्न माग गरेका छन्। अदालत र प्रशासनले अनुमति दिइसके पनि कारागार व्यवस्थापन विभागले भने कुनै निर्णय गरेको छैन। लामिछानेको पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा 1 लाख रुपियाँ बराबरको सेयर रहेको दावी प्रहरीले गरेको छ। आइतबार जिल्ला अदालतमा सरकारी वकिलले दायर गरेको अभियोग पत्रमा रवि लामिछाने सानो पाइला सहकारीमा कस्टमर आइडी 001015461 मार्फत 2078 साउन 18 गते सदस्य बनी सोही मितिमा उनको नाममा बचत खाता खोलेको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटभाट गरेकी छन्। मंगलबार साँझ प्रधानमन्त्री ओलीलाई भेट्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेकी हुन्। पूर्व राष्ट्रपति भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किने संकेत गरिरहेका बेला एमाले अध्यक्ष समेत रहेका ओलीसँग भेटघाट गरेका हुन्। उनीहरूबीच लामो समयदेखि भेटघाट भएको थिएन। पूर्व राष्ट्रपति भण्डारीले मुलुकको पछिल्लो राजनीतिबारे छलफल गरेको बुझिएको छ। पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच भेटघाट भए नभएको बारेमा भण्डारीका स्वकीय सचिव राजकुमार राईले अनभिज्ञता प्रकट गरेका छन्। आज म चाँडै निस्केँ, त्यही भएर यो विषय खासै मलाई जानकारी हुन सकेन। पार्टी राजनीतिमा सक्रिय हुने चाहना राखेकै पूर्व राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओलीलाई बिस्तारै चुनौती दिन थालेकी छन्। नेकपा एमालेका पदाधिकारीहरूले पनि भण्डारीलाई पार्टीमा ल्याउन चाहिरहेका छन्। चीन भ्रमणबाट फर्केपछि कोशी प्रदेश पुगेकै भण्डारीले एमाले नेता कार्यकर्ताहरूसँग भेटघाट बढाएकी छन्। नेकपा एमाले नेताको हैसियतमा भण्डारी चीन भ्रमणमा पुगेकी थिइन्। चीनमा उनले एमाले नेताको हैसियतमै आफ्ना धारणा राखेकी थिइन्। उनले चिनिया नेताहरूसँग मदन भण्डारीको जनताको बहुदलीय जनवादबारे धारणा राखेकी थिइन्। भण्डारीले पूर्वी नेपालका जिल्ला पुगेर नेता कार्यकर्तासँग भेटघाट गरिरहेका बेला यता काठमाडौँमा ओलीले तीव्र असन्तुष्ट पोखेका थिए। ओलीले पार्टी महाधिवेशन आइ नसकेको र पार्टी बाहिरबाट ढुङ्गा नहान्न पनि नेता कार्यकर्तालाई चेतावनी दिएका थिए। पछिल्लो समयमा पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको राजनीतिक टकराव सतहमा आएको छ। नेकपा एमालेका नेताहरू पनि बाँडिने देखिएको छ। केहीले पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा सक्रिय गनाउन खोजेका छन् भने केहीले ओलीको बोलीमा गोली रहेको भन्दै उनको सामुन्ने बोल्न सक्ने अवस्था समेत नरहेको छ। यैबीचमा दुवै नेताबीच भेटभाट भएको हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका परिसर धरान उपमहानगरपालिका परिसर यतिखेर तनावग्रस्त छ। मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम मेगाका समर्थकबीच कुटाकुट भएपछि उपमहानगरपालिका परिसर तनावग्रस्त बनेको हो। हिजो मंगलबार मेयर साम्पाङ र उपमेयर मेगाका समर्थकबीच कुटाकुट भएको छ। उपमहानगरका प्रवक्ता सूर्यबहादुर भट्टराईका अनुसार मेयर साम्पाङले समर्थकहरूलाई बोलाएर उपमेयर मेगामाथि हुलहुज्जत गर्ने निर्देशन दिएपछि तनाव सिर्जना भएको हो। मेयर साहबले समर्थकहरू बोलाएर उपमेयरमाथि दुर्व्यवहार गर्न खोज्नुभयो। त्यसपछि उपमेयरले पनि समर्थकहरू बोलाएर त्यसको प्रतिरोध गर्नुभयो। यसो हुँदा तनाव सिर्जना भयो। उनका अनुसार मेयर साम्पाङका एक समर्थक घाइते भएका छन्। मेयर साहबका एकजना समर्थक घाइते हुनुभएको छ। यो अलिक पहिलेदेखिको विषय थियो। मेयर साम्पाङ र उपमेयर मेगाका बीचमा धेरै यस्ता विषयहरू छन् जसले आपसी सम्बन्ध समेत बिगारेको छ। जसमध्ये यो स्थिति सिर्जना गर्ने एक विषय हो नयाँ बजेटको सिलिङ निर्धारणका लागि सोमबार बसेको बैठक। बैठक चलिरहँदा मेयर साम्पाङका समर्थकहरू ठूलो सङ्ख्यामा नगर परिसरमा देखिएका थिए। उनीहरूले सोमबार नै उपमेयर मेगामाथि हातपात गर्ने प्रयास गरेको दावी गरिएको छ। यसपछि हिजो समर्थकहरूबीच कुटाकुट नै भएको छ। यस्तै धरान सहरमा बनेको बहुभाषिक पाठशाला पनि यो तनावको अर्को विषय हो। त्यही भएर मेयर साम्पाङले श्रमदानबाटै तारजाली हालेका थिए, तर काम सकिएपछि उनले योजनाको रिइस्टिमेट गराएर धरान 16 बाहिरका मान्छे राखेर उपभोक्ता समिति बनाएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्न तयार भएका छन्। स्थानीय तहले असार 10 सम्ममा बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्थाको दबावमा परेका बालेनमाथि कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले पनि निरन्तर दबाव बढाइरहेका थिए। दुई थरी दबावका कारण बैठक बस्न तयार भएका बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिना नै बैठक राख्ने शर्त राखेका छन्। स्रोतका अनुमान तथा बजेट सीमा निर्धारण समितिका प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव हुन्छन्। मेयर शाह र अन्य जनप्रतिनिधि तथा प्रमुख प्रशासकीय अधिकृत गुनागाई बीच तनावपूर्ण सम्बन्ध रहेकाले उनले समितिको बैठक अहिलेसम्म बोलाएका थिएनन्। मेयर समितिको संयोजक रहन्छन्, तर समितिका सदस्य सचिव गुरागाई बिना नै बैठक राख्ने मेयर शाहको शर्तले उक्त बैठक पनि अन्यलमा पर्ने निश्चित भएको स्रोतले बताएको छ। सदस्य सचिव अनिवार्य हुनुपर्ने बैठकमा उनलाई नै बाइपास गर्न खोजेपछि बैठक बस्ने नबस्नेमा अन्यल बढेको महानगर स्रोतले जानकारी दिएको छ। समितिको सदस्यमा उपप्रमुख सुनिता डंगोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्दर, नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता कार्की डोली रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था रहे पनि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक विगत 7 महिनादेखि बस्न सकिरहेको छैन। बजेटको सम्मुखमा नगरसभा बैठक पनि बस्ने पर्ने बाध्यता छ, तर मेयर शाह भने अन्य जनप्रतिनिधि र कर्मचारीसँग द्वन्द्व बढेपछि कार्यपालिका र नगरसभा दुवै बैठक बोलाउन आनाकानी गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर भोलि बिहिबारसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपाले निरन्तर सदन अवरोध गरेपछि बैठक भोलि बिहिबार 11 बजेसम्मका लागि सूचना टाँसेर स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासोपा र राप्रपाले सदन अवरोध गर्दै आइरहेका छन्। सदनको अवरोध खुलाउन मंगलबार संसद भवनमा दलहरूबीच छलफल भए पनि कुनै निष्कर्ष नआएपछि सदन स्थगित गरिएको थियो। सभामुख देवराज घिमिरेले सहमतिका लागि बुधबार दिनभर गृहकार्य गरेर भोलि बिहिबार बैठक समय अगाडि सहमति गर्न आग्रह गरेको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। त्यस्तै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले रासोपाका सांसदहरूले अभद्र शैलीका साथ संसद अवरोध गरेको आरोप लगाएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले निलो स्कार्फ लगाएर रासोपाका सांसदहरूले अभद्र शैलीका साथ संसद अवरोध गरेको उनको आरोप रहेको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भए पुनः निलो स्कार्फ लगाएर विरोध गर्ने रासोपाका सांसदहरूले अडान राखेपछि सहमति खोज्नका लागि बिहिबारसम्मका लागि स्थगित गरिएको उनले बताएका छन्। बर्तौलाले रासोपाका सांसदहरूको विरोधको शैलीका कारण सांसदको लोगो लगाएर हिँड्दा अपमानित महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको दावी गरेका छन्। उनले सङ्घीय निजामती सेवा विधेयकलाई सरकारले रोक्न खोजेको आरोपको खण्डन समेत गरे। उनले विधेयकमाथि छलफल गर्ने, संशोधन वा परिमार्जन गर्ने विषय संसदको अधिकारको विषय भएको उल्लेख गरेका छन्। सङ्घीय निजामती सेवा विधेयकलाई छिटो पारित गर्नुपर्नेमा सरकार स्पष्ट रहेको बर्तौलाको भनाइ छ। त्यस्तै रासोपा सांसद तोसीमा कार्कीले मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउने भएकाले आफूले निलो रिबन लगाएर विरोध गरेको बताएका छन्। भिजिट भिसा प्रकरणमा पीडित भएकाहरूको न्यायका लागि एकताबद्ध जनाउनका लागि निलो रिबन लगाएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेटवर्किङ व्यवसाय हुँदै सहकारीमा साम्राज्य खडा गरेर अर्बौं ठगेका अनि मिडियाको नाममा कम्पनी खोलेर अवैध ऋण परिचालनको नेतृत्व गरेका गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु जीबी राई अझै फरार छन्। उनी फरार भएपछि 3 जना गृहमन्त्री फेरिसकेका छन्। राजसभाका सभापति रवि लामिछाने, माओवादी नेता नारायण काजी श्रेष्ठ अनि काङ्ग्रेस नेता रमेश लेखक हाल पदमै बहाल छन्। गोर्खा मिडियामा पूर्व सहयात्री समेत रहेका रवि त तिनै सहकारी ठगीमा पूर्वपक्षका लागि जेलमा छन्, तर जीबीलाई पक्राउ गर्न कसैले चाहेनन् वा सकेनन्। रमेश लेखक प्रतिपक्षमा छँदा सहकारी ठगीको मुद्दा खुबै उठाउँथे, तर अहिले उनले पनि खासै वास्ता गरेका छैनन् जीबीलाई समात्न। जीबी मलेसियामा लुकेर बसेको र प्रहरी 2 हप्ता मलेसियामा पुगेको थियो, तर उनी पक्राउ परेका छैनन्। खास गरी जीबीको यो सहकारी धन्दामा काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू पनि जोडिएका छन्, विशेष गरी जिल्ला तहका। त्यही भएर पनि सरकारले उनलाई पक्रन धेरै रुचि नदेखाएको आरोप लागिरहेको छ। प्रहरीले सहकारी ठगीमै फरार अभियुक्तलाई मुलुक बाहिर पनि पक्राउ गरेको छ। जस्तो बागलुङको धोरपाटनका मेयर देवकुमार नेपाली भारतमा लुकेर बसेका थिए, उनलाई पक्राउ गरी ल्याइएको थियो। हाल पूर्वपक्षका लागि जेल चलान छन्। त्यति मात्रै होइन, ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा फरार रहेका ज्योतिबहादुर भण्डारी कम्बोडियाबाट पक्राउ परेका छन्। कम्बोडिया प्रहरीको नियन्त्रणमा रहेका भण्डारीलाई नेपाल ल्याउन समेत आवश्यक कागजातसहित प्रहरी टोली समेत कम्बोडिया पठाइएको थियो। भण्डारी विरुद्ध यसअघि नै प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएको थियो। पक्राउ नपरेपछि रेड नोटिसका लागि पत्रचार गरिएको थियो। नोटिस त जीबी विरुद्ध पनि जारी भएको हो, तर पक्राउ परेका छैनन्। राजसभाका नेताहरूले उठाउने प्रश्न पनि के हो भने जीबी राई किन पक्राउ पर्दैनन्? जीबी राई काङ्ग्रेस पृष्ठभूमिका व्यक्ति हुन्। कुनै बेला नेटवर्किङ व्यवसाय गरेका उनी पछिल्लो पटक रवि र प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसँग मिलेर ग्यालेक्सी टिभी चलाएका थिए। ग्यालेक्सीमा सहकारीबाट अवैध पैसा ल्याइएको प्रष्ट भइसकेको छ। पछि रवि राजनीतिमा आएपछि टिभी धराशायी बनेको थियो। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका राजसभाका सभापति रवि र गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशी पक्राउ परेर कारबाहीको दायरामा छन्। पोखराको सूर्यदर्शन, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटोलको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा भित्राएर अपचन गर्ने कार्यमा संलग्न प्रमुख पात्र जीबी राई हुन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार गोर्खा मिडिया ग्रुपमा लगानी भएको सबै 65 करोड रुपियाँ सहकारीकै रकम हो। जीबी र उनका परिवार र नातागोता समेतले सहकारीको सञ्जाल खडा गरी बचतकर्ताको रकममा रजाई गरेको तथ्य समितिको प्रतिवेदनमा छ। जीबी राईले nature hub, nature nest, GB group of company सहित 10 कम्पनीमा 2 अर्ब 58 करोड 6 वटा सहकारीकै रकम लगेको प्रतिवेदनमा देखिएको छ।